नयाँ शैक्षिक सत्रको भर्ना अभियान प्रभावित हुने संकेत, भर्ना अभियान बहिष्कार गर्ने आन्दोलन, शिक्षकको घोषणा, वार्ताबाट समस्या समाधान गर्न सरकारलाई मानवाधिकार आयोगको आग्रह। सरकारको कार्यशैलीका विषयमा कंग्रेस नेताहरूबाट टीका टिप्पणी हुन थालेपछि सत्ता गठबन्धनको भविष्यमा शङ्का, उपचारका लागि भन्दै कंग्रेस सभापति देउवा बैंकक जाने तयारीमा। गभर्नरमा 65 वर्षको उमेर हद हटाउने सरकारको निर्णयमा सर्वोच्चको अन्तरिम रोक, शीर्ष नेता भने अन्य सरकारी नियुक्तिमा मिसाएर गभर्नरमा पनि भागबण्डा मिलाउने तयारीमा। प्यालेस्टाइनको गाजा क्षेत्र नजिकै इजरायलले केही बेर अघि गरेको आक्रमणमा 6 जनाको मृत्यु, क्षतिको विवरण सङ्कलन गरिँदै। र Pokhara Thunders Nepal super league फुटबलको प्लेअफमा बुटवल लुम्बिनी 2-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नेपाल शिक्षक महासंघले जारी राखेको काठमाडौँ केन्द्रित आन्दोलनका कारण विद्यालय भर्ना अभियान प्रभावित हुने भएको छ। विद्यालयका कर्मचारी, शिक्षक सबै आन्दोलन केन्द्रित भएपछि विद्यार्थी भर्ना अभियान, एसईको कापी परीक्षण, कक्षा 12 को परीक्षा लगायत शैक्षिक क्रियाकलाप प्रभावित हुने देखिएको छ। संस्थागत विद्यालयले विद्यार्थी भर्ना कार्यक्रम स्थगित गर्ने बेलामा सुरु भएको सामुदायिक विद्यालयको भर्ना अभियान समेत प्रभावित हुने भएपछि विभिन्न कोणबाट टीका टिप्पणी समेत हुन थालेको छ। बालबालिकाको पढ्न पाउने अधिकारमाथि शिक्षकले आफ्ना माग पूरा गराउन खेलवाड गरेको टिप्पणी हुन थालेका छन्। यस्तै सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा ध्यान नदिई आन्दोलनमा मात्र शिक्षकको ध्यानाकर्षण भएको पनि कतिपयको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत शिक्षकको जायज माग पूरा गर्ने अभिव्यक्ति दिए पनि उनीहरूले विगतको सहमति कार्यान्वयन नभएको भन्दै विश्वस्त हुने ठाउँ नरहेको पनि बताएका छन्। यसैबीच राष्ट्रिय मानव अधिकार आयोगले आन्दोलनरत शिक्षकको मागका सन्दर्भमा वार्ताबाट समस्या समाधान गर्न सरकारलाई आग्रह गरेको छ। आयोगले शिक्षा जस्तो संवेदनशील क्षेत्रमा देखिएको समस्याको वार्ताबाट समाधान गरी पठन पाठन सुरु गर्न तथा सम्बन्धित पक्षसँग पर्याप्त छलफल तथा परामर्श गरी विद्यालय शिक्षा सम्बन्धी कानूनलाई समय सापेक्ष बनाउन भनेको हो। यस्तै शिक्षकसँग विगतमा सरकारले गरेका सम्झौताहरूको कार्यान्वयन गर्न आयोगले आग्रह गरेको छ। आन्दोलन लम्बिँदै गएमा एसईई परीक्षाको नतिजा, कक्षा 12 को परीक्षा र बालबालिकाको भर्ना अभियान समेत प्रभावित हुने देखिएको आयोगको भनाइ छ। विद्यालयहरू बन्द हुँदा बालबालिकाको शिक्षाको अधिकारमा बाधा उत्पन्न हुने देखिएको आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
राष्ट्र बैंकको गभर्नर नियुक्ति, अतिरिक्त प्रहरी महानिरीक्षक एआईजीको बढुवा, सडकमा देखेका विभिन्न समूहको आन्दोलन र सरकारको कार्यशैलीका विषयमा कंग्रेस नेताहरूबाट टीका टिप्पणी हुन थालेपछि सत्ता गठबन्धनकै भविष्यमाथि संशय पैदा भएको छ। यसै विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाबीच हिजो बिहान लामो संवाद भएको छ। सत्तारूढ दुई दलबीच असमझदारी देखिएकाले थप छलफल गर्न आज संयन्त्रको बैठक समेत बोलाइएको छ। एमाले सचिवालयको सोमबार बसेको बैठकले कंग्रेसबाट उठेका असन्तुष्टिलाई राजनीतिक संयन्त्रमा छलफल गर्ने निर्णय भएको थियो। कंग्रेस नेता शेखर कोइराला, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले सरकारको काम कारबाहीप्रति सार्वजनिक मञ्चमा आलोचना सुरु गर्नुभएको छ। ओली नेतृत्वको सरकारलाई सुरुदेखि सघाउँदै आएका कंग्रेस महामन्त्री थापाले समेत आलोचना गरेपछि एमाले नेताहरू सशङ्कित भएका हुन्। एकातर्फ सरकारको आलोचना भइरहँदा र अर्कोतर्फ नियुक्ति तथा भागबण्डामा पनि अलमल भइरहँदा गठबन्धनमा गडबड भए जस्तो देखिएको एक मन्त्रीले बताए। ती मन्त्रीका अनुसार गभर्नर आफूले पाउनुपर्ने भन्दै कंग्रेस र एमाले दुवैले अडान राखिरहेका छन्। दुई नेताबीच सहमति जुट्न नसक्दा नेपाल प्रहरीमा एआईजी बढुवा पनि रोकिएको ती मन्त्रीको भनाइ छ। अहिले एआईजीका 6 दरबन्दी रिक्त रहेका छन्। दुई दलबीच असमझदारीको अर्को विषय शिक्षक आन्दोलन पनि रहेको छ। कंग्रेस निकट नेपाल शिक्षक संघ, एमाले निकट नेपाल राष्ट्रिय शिक्षक संगठन सहित 15 संघ संस्थाले विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने लगायतका माग राखेर सडक आन्दोलन गरिरहेका छन्। उनीहरूले माइतीघर बानेश्वर सडक खण्डमा आन्दोलन गरेको 2 साता भएको छ। आन्दोलनका कारण उपत्यकाको ट्राफिक व्यवस्थापनमा समेत समस्या भएको छ भने भर्ना अभियान, कक्षा 12 को परीक्षा तयारी र एसईको उत्तर पुस्तिका परीक्षण प्रभावित भएको छ। यही बीचमा कंग्रेस सभापति देउवा आगामी 7 वैशाखमा स्वास्थ्य उपचारका लागि बैंकक जाने कार्यक्रम तय भएको छ। देउवा निकट स्रोतका अनुसार आँखा र पेट जाँचका लागि उहाँ थाइल्यान्ड जान लाग्नु भएको हो। सहयोगीहरूका अनुसार 2-2 वर्षमा फलोअपमा जाने तालिका अनुसार नै देउवा बैंकक जान लाग्नुभएको हो। गृहमन्त्री रमेश लेखक भने एमालेसँग कुनै खालको असमझदारी नभएको दावी गर्नुहुन्छ। गभर्नर नियुक्ति, एआइजीमा बढुवा लगायतका सबै खालका विषय दुई दलबीचको समझदारी अनुसार नै अघि बढ्ने उहाँले बताउनुभयो। यही बीचमा कंग्रेस महामन्त्री गगन थापाले हिजो राजधानीमा आयोजित एक सार्वजनिक कार्यक्रममा समेत सरकारको काम गर्ने शैलीको कटु आलोचना गर्नुभयो। दुई ठूला राजनीतिक दल मिलेर सरकार बनेपछि संविधानमा बदलाव ल्याउनेदेखि विकास निर्माणका कामलाई तीव्रता दिने अपेक्षा गरिएको, तर सरकारको प्राथमिकता अन्त्यतिर गएको उहाँको भनाइ छ। संविधान संशोधन लगायत एजेन्डासहित बनेको सरकारले अपेक्षा अनुसार काम गर्न नसकेको थापाको भनाइ छ।
हामी अहिले नेकपा एमालेसँग मिलेर सरकारमा गयौँ। नेकपा एमालेसँग मिलेर सरकारमा गइसके पछाडि हामीले के ठानेका थियौँ भने दुईटा ठुल्ठुलो पार्टी मिलेर सरकार बनिसके पछाडि संविधानमा पनि हामी केही कुराहरू बदलाव ल्याउने कुरा हामी तुरन्त काम प्रारम्भ गर्छौँ। खास गरिकन गभर्नेन्समा हामी व्यापक सुधार गर्छौँ, म्यासिभ सुधार गर्छौँ र एकदम उत्साहका साथमा धेरै कुराहरू बदल्न सकिन्छ लागेर गरेको पनि। तर बिस्तारै के कुरा लाग्न थालेको छ भने देशलाई कङ्कर्डको स्पिड चाहिएको छ। आज एउटा, भोलि एउटा, पर्सि एउटा, एउटा माहौल बनाउनु पर्ने छ। यहाँ राम्रो भएको छ, यहाँ राम्रो भएको छ भनेर बनाउनु पर्ने ठाउँमा छ। सरकार ट्र्याक्टरको स्पिडमा छ।
दुई दलीय संयन्त्रका सदस्य समेत रहेका थापाले पछिल्लो दिनमा सरकारको कार्यशैलीप्रति निरन्तर प्रश्न उठाउँदै आउनुभएको छ। मन्त्री परिषद बैठक बस्दा आफूहरूलाई डर लाग्ने स्थिति भएको उहाँको भनाइ छ।
आजभोलि त मन्त्री परिषदको बैठक बसेको डर लाग्न थालेको छ। यसले आज एउटा के निर्णय गरिदिन्छ कि त्यो निर्णयको पनि दुःख हामीले बेहोर्नु पर्ने हो कि भनेको जस्तो हाम्रो अवस्था भएको छ। त्यसै यो बेलामा सरकारमा बसेको साथीहरूलाई, प्रधानमन्त्रीलाई पनि, हाम्रो साथीहरूलाई हामीले के भनेको भने ट्रस्ट अर्न गर्ने कुराको सन्दर्भमा केही कुराहरूमा हाम्रा निर्णयहरूबाट देखिनुपर्छ, एक्सनबाट देखिनुपर्छ। जस्तो अघि नै कुरा आयो खर्चको कुरा।
त्यस्तै प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्ता गठबन्धनभित्रै असन्तुष्टि बढेकाले सरकार धेरै नटिक्ने दावी गर्नुभएको छ। जनतासँग माओवादी हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान अन्तर्गत पूर्वी नवलपरासी पुग्नुभएका अध्यक्ष दाहालले हिजो आयोजित एक कार्यक्रममा केपी शर्मा ओली नेतृत्वको सरकारसँग कंग्रेस एमालेकै कार्यकर्ता असन्तुष्ट रहेको टिप्पणी गर्नुभएको हो। अध्यक्ष दाहालले सरकारप्रति सत्ता साझेदार र जनतामा चरम वितृष्णा फैलिएको दावी गर्नुभयो। उहाँले शिक्षक, पत्रकार, लघुवित्त तथा विभिन्न राजनीतिक दल सडक आन्दोलनमा हुँदा समेत सरकार मूकदर्शक बनेर बसेको आरोप लगाउनुभयो।
मन्त्री परिषदले संसद अधिवेशन 12 वैशाखमा बोलाउने निर्णय गरेको छ। आन्दोलन र शिक्षकको माग अनुरूप विद्यालय शिक्षा विधेयक तत्कालै पारित गर्ने उद्देश्यसहित मन्त्री परिषदले संसद अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। हिजो साँझ बसेको मन्त्री परिषद बैठकले विधेयक पारित गर्न सरकारका तर्फबाट आवश्यक समन्वय र सहजीकरण गर्ने समेत निर्णय गरेको शिक्षा मन्त्री विद्या भट्टराईले जानकारी दिनुभयो। विधेयक प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विचाराधीन अवस्थामा छ। नेपाल शिक्षक महासंघले विद्यालय शिक्षा ऐन जारी गर्न माग राख्दै 20 चैतदेखि काठमाडौँ केन्द्रित सडक आन्दोलन गर्दै आएको छ। विगतमा सरकारसँग भएका सहमति अनुसार ऐन जारी हुनुपर्ने महासंघको माग छ। संसदको हिउँदे अधिवेशन अन्त्य भएपछि महासंघले वर्षे बजेट अधिवेशन डाकेर अथवा विशेष अधिवेशन आह्वान गरेर वा अध्यादेशबाट विद्यालय शिक्षा ऐन ल्याउन सरकारलाई तीनवटा विकल्प दिएको छ। यसपटक सहमति भन्दा पनि शिक्षा ऐन जारी गर्न आवश्यक रहेको भन्दै आन्दोलन र शिक्षकले औपचारिक वार्ता समेत अस्वीकार गर्दै आन्दोलनलाई निरन्तरता दिएका छन्। आन्दोलनका कारण देशभरका 28,000 सामुदायिक विद्यालयमा मंगलबारबाट सुरु भएको विद्यार्थी भर्ना अभियान कार्यक्रम प्रभावित भएको छ। यस्तै महासंघले 11 वैशाखबाट सञ्चालन हुने कक्षा 12 को परीक्षा र एसईको उत्तर पुस्तिका परीक्षणमा सहभागी नहुने घोषणा गरेको छ। शिक्षा मन्त्री भट्टराईले शिक्षकका मागमा सरकार संवेदनशील र गम्भीर रहेको बताउनुभयो।
अर्थ मन्त्रालय मातहतका सार्वजनिक निकायमा 65 वर्ष उमेर नाघेको व्यक्तिले पनि नियुक्ति पाउने गरी मापदण्डमा गरिएको संशोधन कार्यान्वयन रोक्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। सरकारले गरेको मापदण्ड संशोधन विरुद्ध दायर रिटमा अन्तरिम आदेशको छलफलका लागि भने सर्वोच्चले आइतबार बोलाएको छ। राष्ट्र बैंकको गभर्नर नियुक्तिको तयारी चलिरहेका बेला अर्थ मन्त्रालयले अर्थ मन्त्रालय सम्बद्ध सार्वजनिक निकायका पदाधिकारी तथा सदस्यको नियुक्ति र मनोनयन सम्बन्धी मापदण्ड दोस्रो संशोधन गरेर 65 वर्ष उमेर पार गरेका व्यक्तिलाई पनि पदाधिकारी र सदस्य नियुक्त हुने बाटो खोलेको थियो। अर्थ मन्त्रालय सम्बद्ध सार्वजनिक निकायमा राष्ट्र बैंक, धितोपत्र बोर्ड, बीमा प्राधिकरण लगायत 15वटा संस्था रहेका छन्। तत्कालका लागि राष्ट्र बैंकको गभर्नर नियुक्तिलाई लक्ष्य गरी मापदण्ड संशोधन गरिएको भन्दै सरकारको आलोचना हुँदै आएको थियो। कार्यकारी प्रमुखका हकमा 30 वर्ष र अन्य पदाधिकारी तथा सदस्यको हकमा 35 वर्ष उमेर पूरा भई 65 वर्ष ननागेको हुनुपर्ने व्यवस्था संशोधन गरिएपछि अधिवक्ता विशाल थापाले रिट दायर गर्नुभएको थियो। त्यसमा सर्वोच्चका न्यायाधीश नित्यानन्द पाण्डेयको इजलासले हिजो अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। नयाँ गभर्नर नियुक्तिका लागि मन्त्री परिषदले गत चैत 11मा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा सिफारिस समिति गठन गरेको थियो। समितिले चैत 17मा मात्र औपचारिक पत्र बुझे पनि अहिलेसम्म एकपटक पनि बैठक बस्न सकेको छैन। गभर्नरका आकांक्षीको दौडधुप र लबिङ भने चलिरहेको छ। गभर्नर नियुक्तिकै बेला मापदण्ड संशोधन गरेर उमेर हद हटाइएपछि सरकारले 65 वर्ष उमेर पूरा गरेको व्यक्तिलाई गभर्नर बनाउन लागेको अनुमान गरिएको थियो। गभर्नरका लागि राष्ट्र बैंककी कायम मुकायम governor Neelam Dhungana, deputy governor Bambahadur Mishra, कार्यकारी निर्देशक गुणाकर भट्ट र प्रकाश कुमार श्रेष्ठ, राष्ट्र बैंकको कार्यकारी निर्देशकका रूपमा निवृत्त भई अहिले सञ्चालक रहेका रविन्द्र प्रसाद पाण्डे लगायतको नाम चर्चामा छ। सत्ता गठबन्धनका शीर्ष नेता भने अन्य सरकारी नियुक्तिमा मिसाएर गभर्नरमा पनि राजनीतिक भागबण्डा मिलाउने तयारीमा छन्। भागबण्डा गरी कमजोर नेतृत्व छानिए अर्थतन्त्रमा सङ्कट पर्ने विज्ञहरूले चेतावनी दिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग, सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मुलुकका 200 बढी स्थानीय तहमा डेंगी संक्रमण देखिएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार संक्रमण देखिएका हरेक जसो स्थानीय तहमा संक्रमितको संख्या बढ्दो क्रममा छ। प्री मनसुन सुरु हुँदै गर्दा डेंगी संक्रमण गराउने लामखुट्टेको वृद्धि विकास समेत हुने भएकाले सचेत रहनुपर्ने विज्ञहरूको सुझाव छ।
सन् 2004मा तराई क्षेत्रमा देखा परेको डेंगी गत वर्षसम्म आइपुग्दा हुम्ला बाहेक नेपालको 76वटा जिल्लामा देखा परिसकेको छ। यो सँगै नेपालमा प्रत्येक 2 देखि 3 वर्षको अन्तरालमा डेंगी संक्रमणले कडा रूप लिने गरेको देखिएको छ। नेपालमा डेंगी संक्रमण देखिएको 21 वर्षको अन्तरालमा हालसम्म 7 पटक महामारीको रूप लिएको छ। यसअघि सन् 2006, सन् 2010, सन् 2013, सन् 2016 र 17, सन् 2019 र सन् 2022मा नेपालमा डेंगीका सबैभन्दा धेरै संक्रमितहरू पुष्टि भएका थिए। यसरी औसतमा एउटा निश्चित चक्रमा महामारीको रूप लिँदै आएको डेंगीबाट यो वर्ष महामारी फैलन सक्ने आधारबारे काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुन भन्छन्।
झन्डै 2-3 वर्षको अन्तरालमा नेपालमा प्रकोपै पछि चाहिँ अब मानिसहरू जटिल अवस्था आउने, अझ थप मानिसको मृत्यु भएको त्यो खालको तथ्याङ्कहरू चाहिँ हामीले पाउने गर्दछौँ। यदि त्यसलाई आधार मान्ने हो भने अब सन् 2022 पछि अब सन् 2025तिर आइपुगिरहेको छ हामी, डेङ्गुले चाहिँ एउटा प्रकोप महामारीको रूप लियो भने चाहिँ अब पनि सन् 2022कै नियति दोहोरिने त होइन भन्ने प्रश्न वाचक चिन्ह खडा भएको अवस्था चाहिँ छ।
सामान्यतया डेंगी संक्रमण विस्तार हुने समय वर्षायाम सकिएपछि र जाडोयाम सुरु हुनुभन्दा अघि मानिन्छ। वर्षाका कारण पानी जम्ने स्थानमा डेंगी संक्रमण गराउने लामखुट्टेले प्रजनन क्षमता बढाउने गरेका कारण सो समयमा बढी मात्रामा संक्रमण फैलिने जनाइन्छ। तर पछिल्लो समय वर्षभरि नै यसबाट प्रभावित हुने संक्रमितहरू बढ्दै गएका छन्। हालको समयमा प्री मनसुन सुरु भएको र पानी जम्ने स्थानमा सरसफाईप्रति ध्यान नदिएमा डेंगी संक्रमण गराउने लामखुट्टेको वृद्धि हुन गई संक्रमण जोखिम बढ्न सक्ने डाक्टर पुनको भनाइ छ। उनी भन्छन्,
यसलाई चाहिँ कहिलेकाहीँ मैले कोभिड मोडल पनि भन्ने गरेको छु। किन भन्दाखेरि कोभिडको बेलामा पनि हामीले घर घरमा सङ्क्रमित भएर बस्दाखेरि अक्सिजनको स्तरहरू घट्यो अथवा सास फेर्न एकदम गाह्रो भयो भने तुरन्त अस्पताल आऊ भनेर चाहिँ बिरामीहरू घरमा बस्थे हो। त्यही खालको चाहिँ यो डेङ्गुमा पनि कमसेकम एकपटक त चिकित्सक या डाक्टरसँग सल्लाह लिनुहोस् न भनेर चाहिँ त्यो खालको चाहिँ मेरो सल्लाह चाहिँ सबैलाई छ। र यो नयाँ तरिकाले हामी यदि जाने हो भने चाहिँ नेपाल सरकारको पनि जुन एउटा लक्ष्य छ, सकेसम्म सङ्क्रमितबाट हुने जुन मृत्यु छ त्यसलाई शून्यमा चाहिँ राख्न प्रयास गरौँ भन्ने जुन छ त्यसलाई चाहिँ धेरै हदसम्ममा यसले चाहिँ सहज गर्छ।
सन् 2019मा डेंगी संक्रमणको केन्द्रबिन्दु धरानमा बनेको थियो। त्यस्तै सन् 2022मा महामारीको रूप लिँदा काठमाडौँ र गत वर्ष गण्डकी प्रदेशको तनहुँमा केन्द्रबिन्दु बनाएको थियो। प्रत्येक वर्ष फरक फरक स्थानमा यसको केन्द्रबिन्दु भए पनि सबै क्षेत्रमा स्थानीयले पर्याप्त सावधानी अपनाउनु पर्ने सरकारी निकायको भनाइ छ। यो वर्ष गत जनवरीदेखि हालको मुलुकका 215वटा स्थानीय तहमा संक्रमण देखिएकाले अझ बढ्न सक्ने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका कीटजन्य रोग नियन्त्रण शाखा प्रमुख डाक्टर गोकर्ण दाहाल बताउँछन्।
पछिल्लो पटक डेङ्गीका बिरामीहरू पुस 15 देखि खटखुट्ट रूपमा फेरि बढ्दै गएको अवस्था छ। यद्यपि अहिलेसम्म यो पुस 15 देखि यताको मितिसम्म चाहिँ 215वटा स्थानीय तहबाट एउटा दुईटा डेङ्गीका केसहरू रिपोर्ट भएको छ र केही जिल्लाहरूबाट पनि रिपोर्ट भएको छ। भनेको सरसर्ती अहिलेसम्म केस बढेको अवस्था त छैन, तर पनि पानी पर्न सुरु गरिसके पछाडि बिस्तारै केसहरू बढ्न सक्छ भन्ने अनुमान चाहिँ हामीले गरेका छौँ।
सरकारले डेंगी संक्रमण नियन्त्रणका लागि डेंगी रोग रोकथाम तथा नियन्त्रण कार्ययोजना स्वीकृत गरी कार्यान्वयनमा ल्याइसकेको छ। यसबाट संघ, प्रदेश र स्थानीय तहलाई अलग अलग जिम्मेवारी समेत दिइएको छ। सो कार्ययोजना कार्यान्वयन सम्बन्धमा तीनवटै तहका सरकारले आफ्नो तर्फबाट डेंगी नियन्त्रणका लागि कदम चाल्दै आएको जनाएका छन्। यस सरकारी कदममा सर्वसाधारणको सहभागिता समेत महत्त्वपूर्ण हुने अधिकारीहरू बताउँछन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी भन्छन्,
जबसम्म चाहिँ आम नागरिक आफै सचेत हुँदैनन् तबसम्म सरकारको मात्रै एक्लो प्रयासले सफल नहुने विश्वकै पनि उदाहरण छ। त्यसकारणले आम नागरिकले सरकारले चाहिँ भन्ने गरेको गर्ने गरेको सबै कामहरूलाई पनि होस्टेमा हैसियत गर्दै आफूले पनि हप्ताको एक दिन चाहिँ घर वा कार्यस्थल सबैको सरसफाइ गर्ने र चाहिँ भन्नाले पानी जम्ने चाहिँ कुनै पनि खाल्टाखुल्टी भाँडाकुँडाहरू सबैलाई चाहिँ घोप्टाएर राख्ने, सुक्खा बनाउने, झुल लाएर सुत्ने र कोठाहरूमा पनि भन्नाले जाली चाहिँ राखेर लामखुट्टेको प्रवेश नहोस् भन्ने किसिमले त्यही अनुसार तयारी गर्ने।
जलवायु परिवर्तन, तापक्रम वृद्धि, यातायातको सुविधा, मानिसको ओहोर दोहोर लगायत थुप्रै कारणले डेंगीको केस बढ्दै गएको हो। डेंगी गराउने लामखुट्टेले घर र कार्यालय वरिपरि थोरै वा धेरै मात्रामा जमेर रहेको स्थिर सङ्ग्लो पानीमा अन्डा पारेर वृद्धि विकास गर्छ र संक्रमित लामखुट्टेबाट जन्मने सबै लामखुट्टेले संक्रमण गराउने हुन्छ। डेंगी संक्रमणको नियन्त्रण गर्न आफ्नो वासस्थान एवं कार्यस्थल वरिपरि लामखुट्टेको वृद्धि विकास हुन नदिन र लामखुट्टेको टोकाइबाट बच्ने उपाय अपनाउनु पर्ने विज्ञहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
चैतमा मात्रै घर जग्गा कारोबारबाट 4 अर्ब 39 करोड 46 लाख 86 हजार रुपैयाँ राजस्व उठेको छ। यो चालु आर्थिक वर्षका बाँकी सबै महिनाभन्दा बढी रहेको भूमि व्यवस्थापन तथा अभिलेख विभागले जनाएको छ। चैतमा राजस्वसँगै घर जग्गाको कारोबार र किता काट पनि धेरै भएको विभागले जनाएको छ। यस आर्थिक वर्षमा घर जग्गा कारोबारबाट सबैभन्दा कम राजस्व गत कार्तिकमा 2 अर्ब 70 करोड 40 लाख 46 हजार रुपैयाँ उठेको थियो। गत चैतको मात्रै 49,832वटा नयाँ घर जग्गा किनबेच भएको छ। चैतमा मात्रै 1,47,416वटा कारोबार भएको विभागको तथ्याङ्क छ। चालु आर्थिक वर्षमा अहिलेसम्मकै उच्च 54,279 पटक किता काट लिखत पारित पनि गत चैतमा भएको विभागको तथ्याङ्कमा उल्लेख छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। नेपाल आयल निगमले इन्धनको मूल्य घटाएको छ। इन्डियन आयल कर्पोरेसनले पठाएको नयाँ मूल्य सूची अनुसार इन्धनको मूल्य घटेको जनाउँदै निगमले मूल्य घटाएको हो। निगमले पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 3-3 रुपैयाँ घटाएको हो। नयाँ मूल्य सूची अनुसार उपत्यकामा प्रति लिटर पेट्रोल 160 रुपैयाँ र डिजेल र मट्टीतेल 146 रुपैयाँ पर्नेछ। नयाँ मूल्य गए राति 12 बजेपछि नै लागू भएको हो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। प्यालेस्टाइनको गाजा क्षेत्र नजिकै तुफामा इजरायलले केही बेर अघि गरेको आक्रमणमा 6 जनाको मृत्यु भएको छ। गाजा सहरको यारमुक स्टेडियममा रहेको शरणार्थी शिविर अजसरिया स्थित अपार्टमेन्ट लगायतका स्थानमा इजरायलले आक्रमण गरेको हो। घटनाबारे थप विवरण सङ्कलनका क्रममा रहेको समाचार संस्था अल जजिराले जनाएको छ। हमासले बन्दी रिहाईको पहल नगरेको भन्दै इजरायलले दुई पक्षबीच भएको युद्धविराम भङ्ग गरेसँगै त्यहाँ पुनः युद्ध सुरु भएको छ।
अब खेल प्रसङ्ग। Pokhara Thunders Nepal super league फुटबलको प्ले अफमा पुगेको छ। बुटवल लुम्बिनीलाई 2-0 हराउँदै पोखरा लिगको तेस्रो स्थानमा उक्लिएको छ। ललितपुर र धनगढीले पहिलो क्वालिफायर खेल्ने निश्चित भइसकेको छ। अब चितवन र काठमाडौँ मध्ये एक टिम प्ले अफमा पुग्नेछ। काठमाडौँले 6 खेलबाट 8 अङ्क बनाएको छ। चितवनसँग 7 अङ्क रहेको छ। उसले अब अन्तिम खेलमा धनगढीसँग खेल्नेछ। सो खेलमा चितवनले जित र बराबरीमा प्ले अफमा स्थान बनाउनेछ। चितवन हारेको खण्डमा प्ले अफमा पुग्नेछ। पहिलो क्वालिफायरमा ललितपुर र झापा भिड्नेछन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना छ। केही बेर अघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:38 भयो भने सूर्यास्त भरे साँझ 6:29 हुनेछ। हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। सहकर्मी सुनिता र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।